नमस्कार शिक्षक साथीहरूलाई। आज हामी पक्कै विद्यार्थी शिक्षक मित्रहरूको लागि यो विज्ञान विषयको चाहिँ दोस्रो पेपर, के अरे विज्ञान विषयको दोस्रो पेपरको लागि एकदम समस्यामूलक चाहिँ हामी क्वेसन यहाँ लिएर प्रस्तुत भएको छु। पक्कै पनि शिक्षक मित्रहरूलाई क्वेसन के हामी लिएको छौँ, एकदमै क्रिटिकल क्वेसन हामी लिएर उपस्थित भएको छौँ यो आइकेएम टेक्निकल सेन्टरमा। केही दिनदेखि हामी केही व्यस्तताको कारणले हामी भिडियोहरू अपलोड गर्न सकेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ केही व्यस्तताको कारणले। आज हामी शिक्षक मित्रहरूको लागि यो एसीमा जुन कोर्सहरू छ एकदमै नजिकै आइसकेको छ, त्यो कोर्सलाई सक्नु अघि रिपिट गर्न कोसिस, रिपिट गर्न भनिरहेको छ। क्वेसन के आएको छ, एसी परीक्षाको नजिक आएको छ, कोर्स पुरा गरेर पाठ यो दोहोऱ्याउन पर्ने अवस्था, कोर्स सकिएको छैन। यस्तो अवस्थामा विद्यार्थीहरूले दुईवटा प्रश्न गरेको छ। पहिला प्रश्न के गरेको छ, विद्यार्थीको कोर्स कसरी सक्नु हुन्छ र विद्यार्थीको अर्को नम्बर क्वेसन छ, विद्यार्थीको अनुरोध अनुसार कसरी दोहोऱ्याउन हामी सकिन्छ। एकदमै प्रश्न क्रिटिकल छ, हामी यहाँ इङ्ग्लिसमा राखेको छ। क्वेसन के छ शिक्षक मित्रहरूलाई, the SEE exam is approaching and the course has not been completed in a situation where the student has to repeat the lesson after the completing the course. In such a situation, situation के छ, विद्यार्थीको क्वेसन के आएको छ, how do you complete a student course, यो कोर्सलाई कसरी सकाउने। अर्को क्वेसन आएको छ, how should we repeated according to the student request, स्टुडेन्टको request अनुसार हामी कसरी दोहोऱ्याउने। एकदमै पक्कै यो क्रिटिकल क्वेसन हामी विज्ञान सम्बन्धी लिएर आएको छु। पक्कै पनि शिक्षक मित्रहरूलाई, जुन शिक्षक साथीहरूलाई यो शिक्षक सेवा आयोगको लागि एकदम तयारीमा बसिराख्नु भएको छ, यस्तो क्वेसनहरू जब हामी के अरे कक्षा कोठामा जान्छौँ त यस्तो किसिमको क्वेसनहरू रिपिट हुन सक्छ। त्यो क्वेसनलाई हामी मध्यनजर राख्दै त्यो कसरी हामी त्यसको चाहिँ सल्युसन दिने, पक्कै पनि शिक्षक मित्रहरूलाई, यदि शिक्षक साथीहरूलाई यस्तो क्वेसनहरूको चाहिँ खोजीमा यदि बसिराख्नु भएको छ, पक्कै पनि शिक्षक मित्रहरूलाई म के भन्न चाहन्छु, यदि भिडियो राम्रो लाग्यो भने सुरुदेखि अन्तसम्म हेऱ्यो भने पक्कै पनि शिक्षक मित्रहरूलाई यो आइकेएम टेक्निकल सेन्टरले यस्तै किसिमको सल्युसनहरूलाई एकदम लिएर आएर प्रस्तुत गर्नेछौँ र तपाईँहरूको माझमा पुर्याउनेछ। पक्कै शिक्षक साथीहरूलाई म यो क्वेसनको जवाब कसरी लेख्ने एकदमै ध्यानपूर्वक यदि सुरुदेखि अन्तसम्म हेऱ्यो भने पक्कै पनि विद्या शिक्षक मित्रहरूलाई यो के हुन्छ, आफ्नो लाइफमा उतार्न सकिन्छ। अब चाहिँ प्रश्नको उत्तर हामी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छ, यस्तो क्वेसनहरूको सिचुएसन के छ, ती सिचुएसनको आधारमा हामी धेरै लेख्नु पर्दैन। एकदम क्रिटिकल क्वेसन छ र क्रिटिकल क्वेसनको जवाब त्यही आउनु पर्यो। जुन यहाँ प्रश्न गरेको छ विद्यार्थीहरूले, त्यसै आधारमा हामी पहिला हामी क्वेसनको चाहिँ के अरे अब यसको उत्तर हामी लेख्न गइरहेको छौँ। यहाँ के राखेको छौँ, प्रश्न नम्बरको उत्तर जति नम्बरमा आउँछ भने यसको चाहिँ उत्तर लेख्ने शिक्षक मित्रहरूलाई यहाँ नम्बर हामी छोडिदिएको छ। अब चाहिँ यसको सुरुवात कसरी गर्ने, पक्कै शिक्षक मित्रहरूलाई यो सुरुवात गर्दा ध्यान दिनुपर्ने कुराहरू एकदमै राख्नुपर्दछ। अनि शिक्षक मित्रहरूलाई यो पुरा ध्यान दिएर सुरुदेखि अन्तसम्म एकदम के गर्नुपर्दछ, ध्यान दिएर आफ्नो चाहिँ पाठ्यक्रमको या पाठलाई सुरुवात गर्नुपर्दछ। यहाँ प्रश्नको उत्तर हामी कुनै पाठ कसरी पढाउने, कति समय पढाउने कुरा चाहिँ कहाँ छ, पाठ्यक्रममा चाहिँ उल्लेख गरिएको हुनेछ। यो चाहिँ हाम्रो पाठ्यक्रममा एकदमै शिक्षक मित्रलाई यदि पाठ्यक्रम तपाईँ यो पाठ्यपुस्तक मात्र हेरेर तपाईँलाई यो समस्या समाधान हुँदैन। त्यो पाठ्यक्रममा टाइम तोकिएको छ, कुन टपिकमा तपाईँले कति टाइम दिने, त्यही कुरा आएको छ। कुनै पाठ कसरी पढाउने, कति समय पढाउने कुरा चाहिँ के छ अरे पाठ्यक्रममा उल्लेख गरिएको अनुसार हुनुपर्दछ।
र त्यसरी नै सुरुदेखि योजनाबद्ध रूपमा पढाउनु पर्ने हुन्छ, सुरुदेखि नै। अब चाहिँ बिचमा चाहिँ हामी पाठ्यक्रम हेऱ्यो, शिक्षक निर्देशिका हेऱ्यो, त्यसपछि हतार हतार गर्न थाल्यो भने त पक्कै पनि शिक्षक मित्रहरूले यो कोर्स सक्दैन। सुरुदेखि नै आफ्नो प्लान बनाएर, योजनाबद्ध बनाएर हामी के गर्नु, पाठ्यक्रम चाहिँ या पाठ्य पुस्तक चाहिँ सुरुवात गर्ने, अनि के हुन्छ, कोर्स सकिन्छ। अब चाहिँ यहाँ प्रश्नको चाहिँ उत्तर, कोर्स सक्नको लागि निम्न कुराहरूमा ध्यान दिनुपर्दछ। जुन क्वेसन आएको छ यसमा निम्न कुराहरू के छ, ध्यान दिनुपर्दछ। यदि ध्यान दिएन भने हाम्रो के हुन्छ, लास्ट लास्टमा हामी यो कोर्स सकाउन सकिँदैन। जति हामी प्रयास गर्यो भने कोर्स सक्नेवाला छैन, किनकि धेरै भास्ट छ। यसै इक्जामको जुन पाठ्यक्रम मैले भनिरहेको छु, धेरै माथिल्लो कक्षाको होइन, यो कक्षा 10 को विद्यार्थी भाइ बहिनीको लागि एकदमै क्रिटिकल कोर्स छ। त्यसमा चाहिँ हामी ध्यान दिएर सुरुदेखि अन्तसम्म पढायो भने पक्कै पनि के हुन्छ, त्यो खतम हुनेछ। अब चाहिँ कसरी सुरुवात गर्ने, अब ध्यान दिनुपर्ने कुरा, कोर्स सक्नको लागि निम्न कुराहरू ध्यान दिनुपर्ने के के रहेको छ भने यहाँ पोइन्ट लेख्न गइरहेको छु। पक्कै पनि शिक्षक मित्रलाई यो पोइन्टमा राख्ने, किनकि हामी जहिले पनि हामी यो क्वेसनको एन्सर चाहिँ हाम्रो के गर्नुपर्छ, पोइन्टमा राख्दा के हुन्छ, एकदमै सटिक जवाब आउँछ। नत्र के हुन्छ, हामी ल्याङ्ग्वेजमा लेख्दा लेख्दै कतातिर जान्छौँ त्यो पनि थाहा हुँदैन के। अब चाहिँ यसको चाहिँ ध्यान दिनुपर्ने कुराहरू पहिला हामी पोइन्ट लिन गइरहेको छौँ शिक्षक मित्रलाई। सर्वप्रथम हामीलाई के गर्नुपर्दछ, सर्वप्रथम योजनाबद्ध रूपमा योजनाबद्ध रूपमा सर्वप्रथम योजनाबद्ध रूपमा वार्षिक कार्यतालिका, दैनिक कार्य तालिका एकाइगत। सर्वप्रथम योजनाबद्ध रूपमा वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका एकाइगत पाठ्य योजना निर्माण गर्नु पर्दछ। किनकि हामी सर्वप्रथम योजनाबद्ध रूपमा वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका र एकागत पाठ्य योजना निर्माण गरेन भने यो चाहिँ पक्कै पनि कोर्स सक्नेवाला छैन शिक्षक मित्रहरूलाई। अर्को पोइन्ट हामी लिन गइरहेको छौँ, योजना अनुसार योजना अनुसार समयमा सक्न, योजना अनुसार समयमा सक्न उपयुक्त शैक्षिक वातावरण, उपयुक्त शैक्षिक वातावरण निर्माण गर्नुपर्दछ। निर्माण गर्नु पर्दछ।
तेस्रो नम्बरको पोइन्टमा हामी के लेख्न सक्छौँ? पहिला पोइन्ट आएको छ, सर्वप्रथम योजनाबद्ध रूपमा वार्षिक कार्यतालिका, दैनिक कार्यतालिका, एकागत पाठ्य योजना निर्माण गर्नुपर्दछ। दुई नम्बरको पोइन्ट छ, योजना अनुसार समयमा सक्न उपयुक्त शैक्षिक वातावरणको के गर्नुपर्छ? निर्माण गर्नुपर्दछ, शिक्षक मित्रले गर्नुपर्दछ। तेस्रो नम्बरको हामी पोइन्ट लेख्न गएछ, नियमित रूपमा योजनाबद्ध ढङ्गले योजनाबद्ध ढङ्गले शिक्षण गर्नुपर्दछ। शिक्षण गर्नु पर्दछ। अर्को पोइन्टमा हामी के लेख्ने? अर्को पोइन्ट हामी लिन गइरहेका छौँ। पक्कै शिक्षक मित्रहरूलाई पाठ्यक्रम, पाठ्य पुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तक, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षक निर्देशिका शिक्षक निर्देशिकाको प्रभावकारी ढङ्गले प्रभावकारी ढङ्गले प्रयोग गर्नु पर्दछ। अर्को हामी पोइन्टमा के लेख्ने? 4 नम्बरको पोइन्ट के आएको छ, पाठ्यक्रम र पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको एकदमै प्रभावकारी रूपले प्रयोग गर्नु पर्दछ। प्रभावकारी ढङ्गले यदि प्रयोग गर्न सकिन हामी यो समयमा हामी कोर्स चाहिँ सिद्ध्याउन सकिँदैन। एकदमै क्रिटिकल क्वेसनको एन्सर छ। अब यो क्वेसनहरूलाई के हुन्छ, हामी ल्याङ्ग्वेजमा या धेरै चाहिँ हामी पोइन्टमा लेखेन भने के हुन्छ, प्रभावकारी हुँदैन। पक्कै पनि शिक्षक निर्देशिका अनुसार शिक्षक निर्देशिका अनुसार शिक्षक निर्देशिका अनुसार तोकिएको समयमा तोकिएको समयमा के अरे शिक्षक निर्देशिका अनुसार तोकिएको समयमा शिक्षण शिक्षण सम्पन्न गर्ने शिक्षक निर्देशिका अनुसार तोकिएको समयमा शिक्षण सम्पन्न गर्ने योजना बनाउनु पर्दछ। योजना बनाउनु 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 पर्दछ। अब यति लेख्दा पनि पुग्छ। अब कोर्स सकाउनको लागि यति कुरा हामी लेखेमा सकिन्छ, किनकि हामी एकदमै मेन मेन पोइन्टहरू हामी आइसकेछ। पहिला पोइन्ट फेरि हामी रिपिट गर्न गइरहेको छु शिक्षक साथीहरूलाई। सर्वप्रथम 1 नम्बरको पोइन्टमा सर्वप्रथम योजनाबद्ध रूपमा वार्षिक कार्यतालिका र दैनिक कार्यतालिका र एकाइगत पाठ्य योजना निर्माण गर्नुपर्दछ। र 2 नम्बरको छ पोइन्टमा योजना अनुसार समयमा सक्न उपयुक्त शैक्षिक वातावरण चाहिँ हामी सिर्जना गर्नुपर्दछ। र 3 नम्बरको पोइन्टमा छ नियमित रूपमा योजनाबद्ध ढङ्गले शिक्षण गर्नुपर्दछ। र 4 नम्बरको पोइन्ट छ पाठ्यक्रम र पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको प्रभावकारी रूपमा प्रभावकारी ढङ्गले प्रयोग गर्नु पर्दछ। र 5 नम्बरको पोइन्ट छ शिक्षक निर्देशिका अनुसार तोकिएको समयमा शिक्षण सम्पन्न गर्ने योजना बनाउनु पर्दछ। यति कुरा लेख्यो भने सकिन्छ। अरू छ ख नम्बरको जुन आएको छ पोइन्ट, ख नम्बरको क्वेसन के छ? ख नम्बरको क्वेसनमा ख नम्बरको क्वेसन छ नसकिएको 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 पाठको तयारी कसरी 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 गर्नु पर्दछ, कसरी गर्नु पर्दछ प्रश्न आएको छ। यो प्रश्न के भनेको छ? नसकिएको पाठलाई कसरी गर्नुपर्दछ, नसकिएको पाठको तयारी कसरी गर्नुपर्दछ, एकदमै यसलाई सटिक जवाब दिनुपर्दछ। पक्कै शिक्षक मित्रहरूलाई यसको चाहिँ हामी अब एन्सर माथिको चाहिँ के अरे मेटाउन गइरहेको छौँ। शिक्षक मित्रलाई यसलाई स्क्रिनसट गरेर राख्न सकिन्छ, किनकि हामी बार बार हेरेपछि मात्र के हुन्छ, एकचोटि हामी हेरिसकेपछि यसलाई हामी के अरे आफ्नो शिक्षक मित्रलाई जुन विज्ञान विषयको चाहिँ तयारी बसिराख्नु भएको छ यसलाई हामी स्क्रिनसट गरेर राख्न सकिन्छ आफ्नो फोल्डरमा, फाइलमा, किनकि हामी सधैँ चाहिँ अनलाइन हुँदैन, इन्टरनेटको व्यवस्था हुँदैन। त्यस्तो ठाउँमा हामी यदि मन लाग्यो भने त के गर्ने, त्यो आफ्नो फोल्डरमा राख्न सकिन्छ। अब यसलाई हामी माथि मेट्दैछौँ। यसलाई पनि हामी पोइन्टमा सकभर योजनाबद्ध रूपमा के अरे यसको उत्तर लेख्न प्रयास गर्न गइरहेको छौँ। पक्कै शिक्षक मित्रलाई हामी मभन्दा तपाईँहरू यदि पाठ्यक्रम र पाठ्यपुस्तक शिक्षक निर्देशिका हेऱ्यो भने योभन्दा अझै झन्ने यसको त उत्तर आउन सकिन्छ। तर यति क्वेसन लेख्दा, यति एन्सर लेख्दा पनि कसैले काट्नु पनि सक्दैन। अब चाहिँ हाम्रो पोइन्टहरू लेख्न गइरहेको छ। विद्यार्थीले 1 नम्बरको पोइन्टमा विद्यार्थीले नसकिएको पाठको तयारी कसरी गर्नुपर्दछ, विद्यार्थीले बुझ्ने गरी बुझ्ने गरी बुदागत रूपमा के भनेको छ, विद्यार्थीले बुझ्ने गरी बुदागत रूपमा तयारी, बुदागत रूपमा नोट, बुदागत रूपमा नोट तयारी गर्नुपर्दछ, गर्नु पर्दछ। अर्को पोइन्टमा के गरे, विद्यार्थीले बुझ्ने गरी। अब चाहिँ हाम्रो के हुन्छ, अस्पष्टता हुनु पर्यो, त्यसमा कुनै दोहोरो अर्थ नलाग्ने गर्ने, हामी के गर्नुपर्दछ? विद्यार्थीले बुझ्ने गरी बुँदागत रूपमा नोटलाई के गर्नुपर्छ? तयारी गर्नुपर्दछ। अर्को पोइन्टमा हामी कम समयमा भनिरहेको छ, धेरै समय होइन, थोरै समयमा धेरै उपलब्धिहरू कसरी हासिल गर्ने छोटो समयमा। 2 नम्बरमा बिदाको दिनमा, बिदाको समयमा अतिरिक्त, बिदाको समयमा अतिरिक्त समय दिएर, बिदाको समयमा अतिरिक्त समय दिएर शिक्षण गर्नुपर्दछ। शिक्षण गर्नु पर्दछ। अब चाहिँ शिक्षक मित्रहरूलाई यदि आफ्नो एउटा इमान्दार शिक्षक भएर, यो कर्मठ शिक्षक भएर अब यस्तो चाहिँ समय हामी जुन समय चाहिँ के हुन्छ, नसोचिएको बिदाहरू आएर आउँछ, जुन हाम्रो वार्षिक तालिकामा हुँदैन, त्यो समयको हामी सदुपयोग गरेर के गर्नुपर्दछ? शिक्षण गर्नुपर्दछ। किनकि हामी एउटा मावि लेभलको एउटा शिक्षक हो, त्यो पनि के हो, एउटा जिम्मेवारी व्यक्ति नै हो। अब यदि जिम्मेवारी व्यक्ति बनेर यदि शिक्षण गरिराख्नु भएको छ, पक्कै पनि हामी समय के हुनुपर्दछ, अतिरिक्त समय दिएर आफ्नो नोटलाई, आफ्नो धेरै कोर्सलाई सघाउनु पर्छ समयमा। अर्को पोइन्ट हामी के लेख्न सकिन्छ 3 नम्बरको पोइन्टमा? 3 नम्बरको पोइन्टमा जान्ने विद्यार्थीलाई, जान्ने विद्यार्थीलाई कक्षामा सिकाउन, जान्ने विद्यार्थीलाई कक्षामा सिकाउन लगाउनु पर्दछ। कक्षामा सिकाउन लगाउनु पर्दछ। अब जान्ने विद्यार्थीहरूलाई के गर्ने, कक्षामा उसलाई पनि सिकाउन लगाउने कक्षा कोठामा, किनकि उसलाईबाट के हुन्छ, धेरै विद्यार्थीहरू कन्भिन्स हुन्छ, जुन हामीहरूबाट कन्भिन्स हुँदैन, अनि आफ्नो मित्रहरूबाट के हुन्छ, उसलाई धेरै नै प्रभावकारी हुन्छ। त्यसै कारणले जान्ने विद्यार्थीहरूलाई मौका दिनुपर्छ कक्षा कोठामा। अर्को पोइन्ट हामी के लेख्नुपर्छ, विद्यार्थीहरू जान्ने र नजान्ने नजान्नेलाई, जान्ने र नजान्नेलाई समूहमा विभाजन गर्नु पर्दछ। समूहमा विभाजन गर्नु पर्दछ। यदि जान्ने र नजान्ने विद्यार्थीलाई समूहमा यदि विभाजन गरेर उसलाई पढ्न मौका दियो भने पक्कै पनि यसबाट के हुन्छ, विद्यार्थीहरू समयमा नै सकिन्छ यो क्वेसनहरूलाई। अर्को पोइन्ट हामी लेख्न सकिन्छ समूह अनुसार, समूह अनुसार अतिरिक्त समयमा, समूह अनुसार अतिरिक्त समयमा, समूह अनुसार अतिरिक्त समयमा शिक्षण गर्नुपर्दछ। शिक्षण गर्नु पर्दछ। हामी अझै पोइन्ट लेख्न सकिन्छ यसमा। कतिवटा पोइन्ट आयो? चारवटा पोइन्ट आएछ। विद्यार्थीलाई बुझ्ने गरी बुँदागत रूपमा नोट तयारी गर्नुपर्दछ। बिदाको समयमा अतिरिक्त समय दिएर शिक्षण गर्नुपर्दछ र जान्ने विद्यार्थीहरूलाई कक्षामा सिकाउन उत्प्रेरित गर्नुपर्दछ र विद्यार्थीहरूलाई जान्ने र नजान्नेलाई समूहमा विभाजन गर्नुपर्दछ र समूह अनुसार के गर्नुपर्छ? अतिरिक्त समय दिएर शिक्षण गर्नुपर्दछ। यति लेख्दा पनि हुन्छ। अब चाहिँ केही पाठ दोहोऱ्याउनु पर्ने, केही पाठ दोहोऱ्याउनु पर्ने र के छ? केही पाठ दोहोऱ्याउनु पर्ने र दोहोऱ्याउनु पर्ने छ, दोहोऱ्याउनु पर्ने छ। यस अवस्थामा केही पाठलाई दोहोऱ्याउनु पर्ने छ। यस अवस्थामा निम्न कार्यहरू गर्नु पर्दछ। यहाँ प्रश्न आएको छ, हामी प्रश्न बनाएको छौँ। यदि केही पाठहरूलाई दोहोऱ्याउनु पर्ने विद्यार्थीको जुन एउटा के अरे भनाइ छ, हामी चाहिँ केही समयमा केही पाठहरूलाई जुन इम्पोर्टेन्ट पाठहरू छ त्यसलाई दोहोऱ्याउँदा अलि राम्रो हुन्छ भने हामी के गर्नुपर्छ? केही पाठले दोहोऱ्याउनु पर्ने छ, यस अवस्थामा निम्न कार्यहरू गर्नुपर्दछ। अब के के कार्य गर्नुपर्दछ पक्कै शिक्षक मित्रहरूलाई यसलाई पनि हामी पोइन्टमा लेख्न गइरहेको छौँ, किनकि विद्यार्थीको केही छ चाहना, हाम्रो पाठ चाहिँ सकिसकेको छ, त्यसलाई हामीले सर्टकटमा र केही पाठलाई अझै दोहोऱ्याइदिँदा झन् राम्रो हुन्छ हाम्रो यस इक्जामको लागि। पक्कै पनि त्यसैको लागि हामी यो क्वेसन चाहिँ निर्माण गरेको छौँ। यसमा के लेखेँ? एक नम्बरको पोइन्टमा जान्ने न जान्ने, जान्ने र नजान्ने, नजानेको समूह बनाई नजानेको विद्यार्थीहरूको समूह बनाई या समूह विभाजन, समूह बनाई जान्ने नजानेको विद्यार्थीहरूको समूह बनाई जान्नेबाट सिकाउन के अरे जान्ने नजानेको विद्यार्थीहरूको समूह बनाई जान्नेबाट सिकाउने, जान्नेबाट सिकाउन लगाउनु पर्दछ। पर्दछ। जान्ने समूहहरूबाट के गर्ने, उसलाई सिकाउन लगाउनु पर्दछ। अर्को हामी के लाने, ज्यादै ज्यादै नजान्ने विद्यार्थीहरूको लागि नजान्ने ज्यादै नजान्ने विद्यार्थीको लागि उपचारात्मक के अरे ज्यादै नजान्ने विद्यार्थीको लागि उपचारात्मक शिक्षण गर्नुपर्दछ। गर्नुपर्दछ। ल, यतिकै नै हामी यो क्वेसनको यतिकै जवाब लेख्दा एकदमै कसैले चाहिँ काट्न सक्दैन र यसबाट एकदमै सफिसियन्ट छ। यति कुरा हामी समयमा गरिदियो भने विद्यार्थीहरूको के हुन्छ, एकदमै एक्साइटिङ हुन्छ र समयमा कोर्स पनि सकिन्छ। एकदमै यो महत्त्वपूर्ण क्वेसन र हामी लिएर आएको थियो र यस्तै क्वेसनहरू चाहिँ यदि तपाईँहरूको यदि राम्रो राम्रो यस्तै किसिमको नोटहरू यदि खोजीमा या यदि प्रतीक्षामा बसिराख्नु भएको छ, तयारीमा बसिराख्नु भएको छ, मावि लेभलको र निमावि लेभलको विज्ञान सम्बन्धी नोट खोजिराख्नु भएको छ त पक्कै यो आइकेएम टेक्निकल सेन्टरमा चाहिँ आएर तपाईँहरू फ्री अफ कोर्समा चाहिँ हामी दिइराख्नु भएको छ। यसमा कुनै पैसा लागिरहेको छैन र यस प्रकारको क्वेसनहरूको चाहिँ तपाईँहरू सल्युसन एकदमै थुप्रै क्वेसनहरूको सल्युसन यो आइकेएम टेक्निकल सेन्टरले तपाईँहरूको एकदमै के अरे समयमा आइदिनु र